श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति देव्यस्तवे वेदे शाङ्गपदा कर्मोपदि सदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपां तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तसैजसै यस प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरतमं देवी सरस्वती व्यासायं ततै जयमुदीरत। अथ कथा प्रारम्भ। स्वस्थानी मातालाई नमस्ते गरेर कथा आरम्भ गरौँ। अथ कथा प्रारम्भ। हामीले सतीदेवी उत्पत्ति भएको कथा अध्याय 2 मा सुन्यौँ। अब त्योभन्दा पछाडि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्रै कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याहरू जन्मिए। 33 कोटी कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले योग्यताले हित गरी पालन पोषण गरे। अगस्त्य मुनि सुनाउँछन्, हे कुमार, दक्षपतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे भने यो आज्ञा गर भनी कुमारले आज्ञा गर्छन्। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दक्ष, 10 दिक्पाल प्रवृत्ति बसी सभा गरी हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउमा कसलाई पठाउँ भनी सबैले मतो गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापतिका छेउ गई उनका कन्या हामीहरूलाई दिऊ भनेर मागी आएर यति देवताहरूको वचन सुनि नारद मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनेर सोध्याएर नारदले पनि आफू देवताहरूले पठाएका कुरा वृत्तान्त कहेर तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनी यदि नारद मुनिले सुनेको कुरा सुनि दक्ष प्रजापति साह्रै खुसी भएर, हे नारद मुनि, तिमीले भलो भने म धन्य छु, मेरो 33 कोटी कन्याहरूलाई तिमीले यस अमृत रूपी वचनले मैले दिएँ भनेर भने। एक सन्तान सतीदेवी मात्रै दिने छैनन्, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर, अरू 33 कोटी देवतालाई 33 कोटी कन्याहरू दिन्छु भनेर भने। तिमी जसलाई दिनु भन्यौला त्यसलाई नै दिउँला। अब तिमीले देवताहरूलाई छेउ गई विवाहको दिन ठहर्याई पठाऊ भने नाना उपचारले पूजा गरेर यदि दक्ष प्रजापतिले भनेको सुनि पछि नारद मुनिले म जान्छु भने दक्षपति छेउ बिदा मागी स्वर्गमा जाँदा भएर देवताहरू छेउ पुगी दक्ष प्रजापतिले भएको कुरा सबै वृत्तान्तमा कहेर सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिएर अब विवाहको दिन ठहराई पठाउँ भनेर यदि नारद मुनिले भनेको सुनि देवताहरू खुसी भएर धन्य नारद मुनि भनेर सामग्री तयार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर देवताहरूले कन्यादान पाई आफ्नो स्त्री लिए आफ्नो आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले म छेउ एक वचन पनि नसोधी आए, आफूलाई आफ्नो मात्रै कन्यादान लिएर आए। कैलाशको अधिपति मै भइरहेको स्त्री छैन, अब म कसलाई कन्या दिएला भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी कन्या सतीदेवी रहेकी रहेछन्। देवताले मेरो मर्यादा राखेका रहेछन्। तिनी कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी आफै जाउँ भने दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखेर भने, हे स्त्री, यो आएको महादेव हो, के भन्न आयो? हाम्रो बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमा पुगेर बोलाए। दक्ष प्रजापति झ्यालबाट निस्की माथि आ भनेर बोलाएर, हे महादेव, त मेरो घरमा के कामले आए भनी हेलासित भनेर महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू केही काम थिएन, तिमीले कृपा गर्नाले मेरो 33 कोटी देवताहरूको कन्यादान पाएर उद्धार भए सतीदेवी भई सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती मलाई कृपा गर। यदि महादेवको आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रूर भई भने, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होले? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर दैतीमा पनि अशोभी भएका तँलाई मेरो मुखियाजी यस्तो कुरा गर्नलाई कसरी आँट आयो? जो मेरो घरमा नबस, जा मेरो घरमा नबस भनी पाखुरामा समाएर उठाएर महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिको नाना तरहले आफूहरूलाई निन्दा गरी छुत वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिए दिन्न भनेर होइजान्थ्यो नि, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कहाँ जाउँ, कता जाउँ, कसले कन्या देला भनिरहँदा विष्णु छेउ गएर विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनेर सोद्धा महादेव भन्दछन्, हे विष्णु भनी आफूले सतीदेवी माग्न गएको दक्ष प्रजापतिका घरमा गएका सबै कुरा दक्ष प्रजापतिका कुराहरूलाई विष्णुलाई सुनाउँदा भए। मेरा स्त्री छैनन्, त्यसकारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलान् यसै गरी भने। महादेवबाट आज्ञा भई सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार जाउँला भनेर सन्देह नगरिबक्स्योस्, म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गई। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्याउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएँ, तिमीले दिने भए माग्छु भनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु आज्ञा गर, तिमीले मागे जति जेसुकै पनि म अवश्य दिउँला। यति दक्ष प्रजापति भने पछाडि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमी कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार गर। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुको आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गर दिनु त योग्य थिएन, के गरौँ, मैले बाचा हार गरेँ, दिनु पर्यो, ती कन्या तिम्री भइन, सुदिन ठहराई कन्यादानले लिऊ। यदि दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गएर विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भएर विष्णु भन्दै गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भनी जस्तो भएर आएँ म, तर मलाई भनी मागेर आएँ, तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्या दान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिन पनि दिए पनि सराप गरौँला, भिक्षा देऊ भन्नु मैले, हे सन्यासी, मेरो बेला बित्न गयो, कन्यादान भइसकेपछि भिन्न भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा पारिदिउँला, त्यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त कहेर यदि विष्णुका वचन सुनि महादेव लौ भनी हर्ष मनका साथ कैलाश पर्वतमा जान भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दक्ष कन्या देवता विवाह वर्णन नामक तृतीय अध्याय समाप्त। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मंगल बसकल जय मंगलाय श्रीमान दिनकरण किरण निबोधित नलिन वेक्षिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय छव्य रहितो भ्रमणा सन्तु निर्मणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या सुप्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेर्व सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभाव करोमि यत्यत् सकलं परस्मै नारायणेति समर्पयामि।
श्री स्वस्थानी ब्रत कथा की जय, श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।